नमस्कार, हामी भारतीय जनता पार्टी सिक्किम इकाइको एक प्रतिनिधि टोलीले आज यो जुन चाहिँ माखादेखि दिक्चुसम्मको रोडको परिस्थितिले गर्दाखेरि यहाँको सर्वसाधारण जनताले, यहाँका विद्यार्थीहरूले, बिमारीहरूले अनि यहाँसम्म कि हाम्रो देशलाई सुरक्षा गर्ने आर्मी र सैनिकहरूले पनि जुन रोडको कारणले गर्दा समस्याहरू भोग्न परिरहेको थियो, त्यो समस्याहरूको समाधान निकाल्नका लागि र कम्पनीको पक्ष बुझ्नका लागि र करेन्ट स्ट्याटस के छ भन्ने कुरालाई लिएर आज हामीले शिवालिक कम्पनीका प्रतिनिधिहरूसँग एउटा लामो चर्चा परिचर्चा गऱ्यौँ, उहाँहरूसँग मिटिङ गऱ्यौँ र विशेष गरेर भारतीय जनता पार्टीको पक्षमा हामीले देशको जुन चाहिँ यो पूर्वाधारहरूको विकास हुँदैछ, यो पूर्वाधारहरूको विकास अगाडि बढेर जानुपर्छ र यो पूर्वाधारहरूको विकास झनै यो हिमाली क्षेत्रहरूमा, पहाडी क्षेत्रहरूमा र बोर्डर सेन्सिटिभ एरियाहरूमा झन तीव्र गतिमा हुनुपर्छ भन्ने पक्षमा भारतीय जनता पार्टी सदैव रहन्छ। र साथसाथमा यस्तो विकासको कार्यहरू हुँदाखेरि हाम्रो साधारण जनताहरूले, विद्यार्थी नानीहरूले, बिमारीहरूले, ट्याक्सी चालकहरूले दुःख पाउनु हुँदैन भन्ने हाम्रो यो प्राथमिकता हामीले लिएर आज हामी कम्पनीको रिप्रेजेन्टेटिभहरूसँग, उहाँको अधिकारीहरूसँग धेरै लामो हाम्रो चर्चा परिचर्चा भयो। र जुन प्रकारले धेरै दिनदेखि यो रोडको कन्डिसन एकदमै बिग्रिएको कारणले गर्दाखेरि, यो कम्पनीको हेलचेक्राइको कारणले गर्दाखेरि जति पनि टुरिस्टहरूदेखि लिएर जति पनि सर्वसाधारणले दुःख पाउँदै थियो, त्यसमा हामीले उहाँहरूसँग गहिरो चिन्ता व्यक्त गरेका छौँ र उहाँहरूलाई हामीले हाम्रो पक्षबाट कुरा राखेका छौँ कि यो जुन चाहिँ सडक छ त्यो सुचारू रूपमा चल्ने सडक हुनुपर्छ र यहाँ गाडीहरू फसिनु हुँदैन र मान्छेहरूले दुःख पाउनु हुँदैन भनेर हामीले कुराहरू राख्यौँ। र यसरी कुरा राखिसकेपछि कम्पनीको तर्फबाट उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ कि आउँदो 10 दिनभित्रमा यो जुन चाहिँ माखादेखि दिक्चुसम्मको रोड छ यसलाई चाहिँ मोटोरेबल बनाउँछौँ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। र कुनै पनि हालतमा उहाँहरूले यो जुन चाहिँ अहिलेको हिलो पानी र यो जुन माटोको कारणले गर्दा गाडी हिँड्न नसक्ने अवस्था छ, त्यो अवस्थालाई चाहिँ हामी ठिक गर्छौँ र गाडीहरू सुचारू रूपले यहाँबाट चल्न सक्छ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। र त्यसरी नै हामीले कुरा गऱ्यौँ उहाँहरूसँग, जति पनि विद्यार्थी नानीहरू यो भेगमा पढ्ने विभिन्न स्कुलमा, माखा स्कुलमा, सामदुङ स्कुलमा, राले स्कुलमा र यस्तो विभिन्न स्कुलहरूमा जति पनि नानीहरू पढ्दैछ, त्यो नानीहरू पनि यो हिलोको कारणले, यो बाटोको कारणले आफ्नो स्कुल पुग्न सकिरहेको छैन भन्ने कुरा पनि हामीले उहाँहरूसम्म राख्यौँ। र उहाँहरूले 4वटा गाडी त्यो नानीहरूलाई स्कुलसम्म पुर्याउने र स्कुलदेखि आफ्नो घर घरसम्म ल्याइदिने उहाँहरूले वचन दिनुभएको छ। र यो म यही मिडियाको मार्फतबाट स्कुलका जति पनि तपाईँहरू हुनुहुन्छ, स्कुल म्यानेजमेन्ट कमिटीका र शिक्षक शिक्षिकाहरूलाई पनि म भन्न चाहन्छु कि तपाईँहरूको नानीहरू यो बाटोमा हिँड्दैछ भने शिवालिक कम्पनीले तपाईँहरूलाई गाडी प्रोभाइड गर्दैछ। र यसरी कुरा गर्दै गर्दा अर्को विशेष विषय यहाँ के आयो भने यहाँ जुन चाहिँ तुमिन खोला छ, यो तुमिन खोलादेखि बराङसम्म चाहिँ उहिलेदेखि नै यहाँनिर एउटा कुलो, खेतमा लगिएको कुलो थियो र यो कुलोले चाहिँ जति पनि तुमिनदेखि बराङसम्मको खेतहरू छ, त्यसको मुनिहरू जति पनि खेतहरू छ, त्यो खेतहरूमा पानी पुर्याउने काम गरिरहेको थियो। तर यो कम्पनीले जुन सडक निर्माणको कार्य भइरहेको छ, धेरैपल्ट आश्वासन दिँदा पनि उहाँहरूले यो काम नगरेको अथवा यो जुन चाहिँ कुलो छ त्यो कुलो नभएको कारणले अब खेतीको समय सुरु हुने बेलामा यहाँका कृषकहरूलाई, यहाँका जनमानसलाई धेरै दुःख परिरहेको कुरा पनि आएको छ। र साथसाथमा जति पनि डम्पिङ साइट्सहरू छ, त्यो डम्पिङ साइट्सहरूमा डम्पिङ गर्दाखेरि त्यो डम्पिङको माटो तल झरेर गएर अरू घरहरूलाई, त्यो मुनिको गाउँहरूलाई जति क्षतिपूर्ति पुर्याएको छ त्यसमा पनि कुनै क्ल्यारिटी छैन। उहाँहरूले कम्पेन्सेसन पाउँछ कि पाउँदैन, क्षतिपूर्ति पाउँछ कि पाउँदैन भनेर क्ल्यारिटी रहेन रहेछ। त्यो कुरा पनि हामीले जानकारीमा पायौँ। र ब्याक कटिङ गर्दाखेरि जतिजनाले कम्पेन्सेसन पायो जमिनको, त्यो त उहाँहरूले पायो, तर ब्याक कटिङ गरेर लाँदाखेरि डाँडाहरू काटिँदाखेरि त्यो डाँडाहरूदेखि माथि रहेको घरहरू पनि क्षतिग्रस्त भएको र धेरैजनाले दुःख बिहोर्नु परिरहेको कुराहरू हामीले राख्यौँ, हामीले जानकारीमा आयौँ। र त्यसरी नै यो जुन चाहिँ दिक्चु जाङमा हामी सबैलाई थाहा छ कि त्यहाँ लगभग 6वटा घर पूर्ण रूपले ध्वस्त भयो। यही कम्पनीको कतिवटा हेलचेक्राइको कारणले गर्दा, नेग्लिजेन्सको कारणले गर्दाखेरि चाहिँ त्यहाँ जति पनि आज त्यो 6वटा घरमा बस्ने परिवारहरू थियो, उहाँ परिवारहरूलाई चाहिँ सेफली इभ्याकुएट गरेर अरू कुनै रेन्टको घरमा, किरायको घरमा राखिएको कुरा हामीले जानकारीमा पायौँ। र हामीले यो प्रश्न गरेको छौँ कम्पनीसँग कि उहाँहरूको किराय चाहिँ, उहाँहरूलाई बस्दै गरेको किराय चाहिँ कम्पनीबाट दिने भनेर उहाँहरूले भन्नुभएको छ। तर हामीले उहाँहरूको जुन क्षति भएको छ, उहाँहरूको घर बिग्रिएको छ, उहाँहरूको जमिन बिग्रिएको छ, त्यसमा पनि सठिक क्षतिपूर्ति हुनुपर्छ भन्नेले हामीले कुरा राखेका छौँ। र यो कुरा राख्दाखेरि जब हामीले यो कुरा राख्यौँ तब कम्पनीका पनि कतिवटा कुरामा हामीले उहाँहरू पनि क्लियर नभएको कुराहरू बुझ्यौँ, उहाँहरूलाई पनि कतिवटा थाहा नभएको कुराहरू बुझ्यौँ। तसर्थ भारतीय जनता पार्टी सिक्किम इकाइको तर्फबाट र भारतीय जनता पार्टी तुमिन लिङ्गीको मण्डलको तर्फबाट हामी अब आज भोलिमा गएर डिस्ट्रिक्ट कलेक्टर अथवा डिसी साहबलाई भेट्नेछौँ र डिसी साहबलाई भेटेर अब जुन चाहिँ कम्पनीले 10 दिनको समय मागेको छ, यो 10 दिनको समयमा हामीले एउटा जोइन्ट इन्सपेक्सन हामी माग्दैछौँ र त्यो जोइन्ट इन्सपेक्सनमा चाहिँ बिआरओको प्रतिनिधिहरू अनि शिवालिक कम्पनीको प्रतिनिधिहरू, गाउँका पञ्चायतहरू, गाउँका गाउँलेहरू र जति पनि पोलिटिकल पार्टीको प्रतिनिधिहरू छ उहाँहरूलाई पनि बोलाएर यो होल स्ट्रेच जुन चाहिँ दिक्चुदेखि यहाँ माखासम्मको स्ट्रेच छ, त्यो स्ट्रेचमा चाहिँ उहाँहरूले सठिक रूपमा काम गरेको छ कि छैन, कसको घरहरूको क्षति भएको छ, कसको जमिनहरूको क्षति भएको छ र जुन चाहिँ कृषकहरूले यो पानीको कुलो बन्द भएको कारणले दुःख उठाउनु परिरहेको छ, यो समस्त कुरालाई लिएर हामीले 10 दिनको बादमा चाहिँ हामी डिसी साहबलाई एउटा जोइन्ट इन्सपेक्सनको लागि हामी माग गर्नेछौँ र त्यो जोइन्ट इन्सपेक्सनमा चाहिँ हामी सबै गाउँलेहरूसँग मिलेर यो जुन चाहिँ समस्या छ त्यसको चाहिँ सदा सर्वदाको लागि एउटा चूडान्त समाधान निक्लोस् भन्ने हामी चाहन्छौँ। र हामीलाई पूर्ण विश्वास छ यो 10 दिनमा जुन चाहिँ कम्पनीले यो बाटो सुचारू रूपमा चालु गर्ने हामीलाई वचन दिएको छ, त्यो वचनमा उहाँहरू खडा रहनुहुनेछ र 10 दिन बादमा हामी आएर जब इन्सपेक्सन गर्छौँ त्यति बेला जति अरू समस्याहरू छ यो समस्याहरूको पनि हामी समाधान निकाल्ने पक्षमा काम गर्नेछौँ। धन्यवाद।